Hello everyone, welcome back to the YouTube channel. आज चाहिँ हामीले flame test for S block elements भन्ने कुरा लिएर आएको छौँ है। के भन्ने कुरा? Flame test for S block elements भन्ने एकदमै इम्पोर्टेन्ट पोइन्ट छ र सजिलो पोइन्ट पनि छ है। यो भनेको फ्लेम टेस्ट भनेको केही पनि होइन, फ्लेम भनेको आगो हो नि। एस ब्लक एलिमेन्ट्स भने यसमा दुईवटा के के पर्छ भन त? एस ब्लक एलिमेन्ट्समा त दुईवटा पर्छन्, एउटा अल्काली मेटल्स पर्छन्, अर्को के पर्छन्? अर्को पर्छ अल्कालाइन अर्थ मेटल्स पर्छन् होइन। यो त हामीलाई थाहा भएको कुरा हो। भनेपछि त यो अल्कालाइन अथवा अल्काली मेटल्स अथवा अल्कालाइन अर्थ मेटल्सलाई चाहिँ फ्लेममा लग्यो भने कलर देखाउँछ अरे कि, हो त्यसलाई नै फ्लेम टेस्ट भनेको। हामीले यसको बारेमा अलिकति सुरुमा कन्सेप्ट कुरा गरौँ है त। जस्तै यो भनेको हाम्रो ल्याबमा हुने बर्नर भयो होइन, तिमीहरू पनि सबैले देखेकै होला, ल्याबमा यस्तै बर्नर हुन्छ। यहाँ बर्नरबाट यहाँबाट ग्यास जान्छ अनि त्यसपछि यहाँ आगो बल्छ। यसमा मैले एउटा कुरा के अब्जर्भ गर्न सक्छु भने हेर है, यहाँबाट के अब्जर्भ गर्न सक्छु भने ऊ यहाँनिर छ नि, यहाँनिर अलिकति खाली छ। के छ? यहाँनिर अलिकति खाली छ कि तिमीहरूले पनि गर्न सक्छौ, तिमीहरूले पनि देखेको होला यहाँनिर खाली, रियल लाइफ एक्सपिरियन्स पनि हो है, क्यान्डलमा पनि यस्तै यस्तै नै हुन्छ। यहाँनिर अलिकति खाली छ। यसको खाली हुनुको अर्थ के हो है? यसको खाली हुनुको अर्थ के हो भने यहाँबाट के हुन्छ? ग्यास जान्छ। ग्यास नभए त बल्दैन भनेपछि त यहाँबाट ग्यास जान्छ। ग्यासपछि त यहाँ त के हुन्छ? अलिकति हाई प्रेसरमा जान्छ। ग्यास के गर्छ? ग्यास हुन्छ, ग्यास थोरै हाई प्रेसरमा जान्छ। हाई प्रेसरमा गएपछि के गर्छ थाहा छ? उयो बर्नरको मुखनिर छ नि, यहाँनिरको के हुन्छ? यहाँनिरको एयर अथवा सिम्पली एयर भनेको O2, यहाँनिरको अक्सिजन अथवा यहाँनिरको एयरलाई यसले यो हाई प्रेसरले गर्दाखेरि त हेर त, यो ग्यासको हाई प्रेसरले गर्दाखेरि यहाँनिर O2 नै हुँदैन भनेपछि त यहाँ के हुने भयो? O2 lace हुने भयो के, O2 lace हुने भयो। भनेपछि त एउटा फ्युल बल्न अथवा एउटा ग्यास बल्नको लागि होइन, ग्यास बल्नको लागि दुईवटा चिज, एउटा केही पनि कुरा बल्नको लागि दुईवटा चिज आउँछ कि एउटा ग्यास निडेड हुन्छ, अर्को के हुन्छ? अक्सिजन निडेड हुन्छ। भनेपछि त्यसमा त के छ हेर त, अक्सिजन डेफिसियन्ट छ नि त, O2 lace छ भनेपछि त्यसनिर ग्यास बल्न पाउने भएन अथवा फ्युल बल्न पाउने भएन, त्यही भएर थोरै तलतिर खाली हुन्छ। यसको रिजन यो हो। अनि अर्को कुरा हेर त, यसबाट अलिकति अलिकति बढ्दै बढ्दै गएको छ, यहाँनिर यस्तो चहकिलो छ। अनि अर्को कुरा के भन्न सकिन्छ नि, यहाँनिर हल्का मधुरो छ, हेर त, यहाँनिर हल्का मधुरो छ। यसको अर्थ के हो? मैले भने ग्यास एउटा केही पनि चिज बल्नको लागि एउटा निडेड भनेको ग्यास हो, अर्को भनेको अक्सिजन हो। यहाँनिर O2 को कमी थियो, त्यही भएर यहाँनिर ग्यास त एबन्डेन्ट थियो, यहाँबाट ग्यास जस्ट पास भएको छ, तर O2 lace थियो, त्यही भएर यसमा बलेन। तर यहाँ माथि किन बलेन, अलि मधुरो किन बल्यो भने यहाँनिर माथिसम्म त ग्यासको रिच त अलिक कम हुन्छ नि त, किनभने यहाँबाट त ग्यास बल्दै बल्दै गएर माथिसम्म त सकिँदै जान्छ भनेपछि त यहाँनिर ग्यास कम हुन्छ, यहाँनिर O2 त मोर हुन्छ, O2 more हुन्छ अथवा O2 sufficient हुन्छ, ग्यास चाहिँ के हुन्छ? लेस हुन्छ। त्यही भएर यहाँ माथिनिर चाहिँ हल्का मधुरो बलेको हो। भनेपछि यो बेस्ट कहाँ बल्छ भन्दाखेरि बेस्ट भनेको यहाँनिर बिचतिर बल्छ। बिचतिर के हुन्छ भने O2 पनि एबन्डेन्ट हुन्छ प्लस ग्यास पनि एबन्डेन्ट हुन्छ होइन, एकदम राम्रो कम्बिनेसनले गर्छ नि, त्यही भएर यहाँनिर चाहिँ सबभन्दा चहकिलो बल्छ। तिमीहरूले रियल लाइफबाट पनि यसलाई कुरा गर्न सक्छौ। अब हामीले फ्लेम टेस्ट भनेको कुरा गर्न गइरहेछौँ भने होइन, ल हेर फ्लेम टेस्ट किन दिन्छ भन्ने कुरा गरौँ है त। Flame test all S block एलिमेन्ट्सले flame test दिनुको अर्थ किन हो भने एस ब्लक एलिमेन्ट्सको आयोनाइजेसन इनर्जी लेस हुन्छ। किन दिन्छ भने भन, आयोनाइजेसन इनर्जी लेस हुन्छ। आयोनाइजेसन इनर्जी भनेको के हो भने आउटर मोस्ट इलेक्ट्रोन निकाल्नको लागि चाहिने इनर्जीलाई नै आयोनाइजेसन इनर्जी भनिन्छ। भनेपछि त एस ब्लकको आयोनाइजेसन इनर्जी कम हुन्छ भने एस ब्लक एलिमेन्ट्समा सजिलै हामीले आउटर मोस्ट इलेक्ट्रोनलाई निकाल्न सकिन्छ भन्ने कुरा हो। भनेपछि त हेर त, आयोनाइजेसन इनर्जी कम भएपछि ल मैले एउटा कुनै पनि एलिमेन्ट लिएँ, यसको के हुन्छ भने यहाँ न्युक्लियस होला बिचमा, त्यसपछि यहाँ इलेक्ट्रोन होला। यो इलेक्ट्रोन के हुन्छ? ग्यासमा लगेर फ्लेममा लगेर हालिदिएपछि के हुन्छ? यो इलेक्ट्रोनले इनर्जी गेन गर्छ हो कि होइन? यो यसलाई लगेर ग्यासमा लगेर फ्लेममा लगेर हालिदिएपछि के हुन्छ भने यसले इनर्जी गेन गर्छ। इनर्जी गेन गरेपछि के हुन्छ? यो सुरुमा लेट ग्राउन्ड स्टेटमा थियो अरे, ग्राउन्ड स्टेटमा थियो अरे सुरुमा, अनि त्यसपछि यो त के हुन्छ? एक्साइट भएर इनर्जी गेन गरेपछि माथि जान्छ नि त, इनर्जी गेन गरेर माथि एक्साइटेड स्टेटमा जाला, सर्टेन एक्साइटेड स्टेटमा माथि जाला। अनि त्यसपछि के हुन्छ भने एकछिनपछि त के हुन्छ भने यो चाहिँ यो माथि पुगेको इलेक्ट्रोन हुन्छ नि, यो इलेक्ट्रोन एक्साइट भएर माथि पुगेको थियो नि, यो इलेक्ट्रोन तल झर्छ। तल झर्दाखेरि के हुन्छ भने इनर्जी रिलिज हुन्छ। इनर्जी के को फर्ममा रिलिज हुन्छ भनेर भन्दाखेरि energy release in form of photon अथवा सिम्पली लाइट भन्न पनि सकिन्छ। फोटोन भनेको प्याकेट अफ इनर्जी, लाइटकै कम्पोनेन्ट भन्न पनि सकिन्छ। इनर्जी रिलिज फर फोटोन। अनि यो इनर्जी रिलिज छ नि, यो इनर्जी रिलिज चाहिँ यदि यसको वेभलेन्थ अथवा यसको फ्रिक्वेन्सी चाहिँ भिजिबल रिजनमा पर्छ, भिजिबल रिजनमा पर्छ भने अनि बल्ल हामीले यसको चाहिँ कलर देखिने हो क्या। यो इनर्जी रिलिज हुन्छ नि, इनर्जी रिलिज हुँदाखेरि यदि यो चाहिँ भिजिबल रिजनकोमा पर्छ भने, स्पेक्ट्रममा पर्छ भने हामीले त्यसलाई देखिन्छ, नभए भिजिबल बाहेक त हामीले अरू देखिँदैन नि त। अनि त्यसरी चाहिँ हामीले फ्लेम टेस्टमा देखिने हो। भनेपछि यहाँबाट कुरा के थाहा भयो भने एस ब्लक एलिमेन्टले फ्लेम टेस्ट दिन्छन्, किन? Ionization energy low. S block एलिमेन्टमा दुईवटा पर्छ, मैले भनिसकेको छु। एउटा पर्छ अल्काली मेटल, अल्काली मेटल पर्छ, अर्को पर्छ अल्कालाइन अर्थ मेटल हेर, अल्काली मेटल र अल्कालाइन अर्थ मेटल पर्छ। अल्काली मेटलमा के पर्छ? लिनाको भन, तिमीहरूलाई त पनि थाहा होला निमोनिक्स, रुबीसँग फ्रेन्डसिप हुन्छ होइन। मैले तलको फ्रेन्सियम अथवा फ्रेन्डसिपलाई लेखिनँ किनभने फ्रेन्सियम is radio active अनि त्यही भएर त्यसको कुरा गरिँदैन। अल्कालाइन अर्थ मेटलमा बेटा, मागे, कार, सेन्ट्रो, बाप, राजी। राजीमा रेडियम पर्छ, मैले त्यसलाई लेखिनँ। किन लेखिनँ भने त्यो पनि रेडियो एक्टिभ हो, रेडियो एक्टिभ कामले कुरा गरिँदैन। हेर है त, यो दुइटा भयो हामीसँग अल्काली र अल्कालाइन अर्थ मेटल। हेर त, सुरुमा एउटा कुरा भनौँ, अल्काली मेटलको मैले आयोनाइजेसन इनर्जी ए भनेर लेखिदिएँ, अल्कलाइन अर्थ मेटलको आयोनाइजेसन इनर्जीलाई आइबी लेखिदिएँ। मलाई एउटा कुरा भन, आइए ठुलो होला कि आइबी ठुलो होला? IEB is greater than IEA। यो किन हो भने आइइबी भनेको त अल्कलाइन अर्थ मेटलको कुरा गरेको छौँ। अल्कलाइन अर्थ मेटलको आउटर मोस्ट कन्फिगरेसन कस्तो हुन्छ? NS2 हुन्छ भनेको आउटर मोस्टमा यस ब्लक भनेपछि लास्टमा यसमा एन्ड हुने भयो, अनि त्यसपछि दुईवटा इलेक्ट्रोन हुन्छ नि त आउटर मोस्टमा। सिम्पली बेरिलियम र म्याग्नेसियमको electronic configuration according to Aufbau principle लेखेर पनि बुझ्न सक्छौँ। भनेपछि त यसको NS2 हुन्छ, यसको कस्तो हुन्छ? NS1 हुन्छ। भनेपछि त हेर त, NS1 भनेको यो पार्सियल्ली फिल्ड भयो, NS2 भनेको कस्तो हुने भयो? फुल्ली फिल्ड भयो। भनेपछि त के हुन्छ भने त यो फुल्ली फिल्ड भयो। फुल्ली फिल्ड भएपछि के हुन्छ थाहा छ? फुल्ली फिल्ड भएपछि स्टेबल हुन्छ। स्टेबल भएपछि यो बाहिरको इलेक्ट्रोन हामीले निकाल्न गाह्रो हुन्छ। त्यही भएर ionization energy of B is greater than ionization energy of A भन्ने कुरा भयो। भनेपछि यहाँ भएका लिथियम, सोडियम, पोटासियम, रुबिडियम र सिजियम छन्, यिनीहरू सबैले के दिन्छन्? फ्लेम टेस्ट दिन्छन्। फ्लेम टेस्ट दिनु अर्थ किनभने फ्लेम टेस्ट भनेको आयोनाइजेसन इनर्जी कम भएर अनि त्यही इलेक्ट्रोन एक्साइट भएर माथि जान्छ, माथिबाट तल झर्दाखेरि इनर्जी रिलिज गर्छ, अनि त्यो भिजिबलमा पऱ्यो भने हामीले देखिन्छ, त्यही नै भनेको। भनेपछि फ्लेम टेस्ट यिनीहरूले त सबैले दिने भयो। अब यसमा पनि दिन्छन्, तर कुन कुनले दिन्छन् भन्ने कुरा हुन्छ। यसमा बेरिलियम र म्याग्नेसियमले do not give flame test, but calcium, strontium र ब्यारियमले चाहिँ गिभ फ्लेम टेस्ट। यसको रिजन के हो भनेर सोध्छौ भने फ्लेम टेस्ट दिनको लागि आयोनाइजेसन इनर्जी लो हुनुपर्छ। अल्काली मेटलको त सबैको लो छ, ठिक छ, तर अल्कालाइन अर्थ मेटलमा के हुन्छ भने डाउन the group जाऊ त, हेर त, डाउन the group जाँदाखेरि के हुन्छ? यिनीहरूको साइज बढ्दै बढ्दै जान्छ। भनेपछि त साइज बढ्दै गएपछि त के हुन्छ भने आउटर मोस्ट इलेक्ट्रोन निकाल्न सजिलो हुन्छ नि त। किनभने आउटर मोस्ट इलेक्ट्रोन निकाल्न सजिलो हुन्छ किन भन त ल, किनभने न्युक्लियसको टाढा हुन्छ। तर बेरिलियममा हेर त, बेरिलियमको त नजिकै छ नि त आउटर मोस्ट इलेक्ट्रोन, त्यसले गर्दाखेरि यो निकाल्न गाह्रो हुन्छ। त्यही भएर अनि म्याग्नेसियममा पनि त्यही हुन्छ। भनेपछि त बेरिलियम र म्याग्नेसियमको चाहिँ अलिकति बढी आयोनाइजेसन इनर्जी हुने कारणले यिनीहरूले चाहिँ फ्लेम टेस्ट दिँदैनन्, तर क्याल्सियम, स्ट्रोन्सियम र ब्यारियमले चाहिँ फ्लेम टेस्ट दिन्छन्। यति कुरा हो। भनेपछि हामीलाई मेन क्वेसन यहाँबाट सोध्ने भनेको के हो भने flame test is not given by भनेर सोध्छ। फ्लेम टेस्टको दिने किन हो भने आयोनाइजेसन इनर्जी लो भएर। फ्लेम टेस्ट कुन कुनले दिँदैन, not given by भनेर सोधिदिन सक्छ। Not given by कसले भन त ल, एउटा हुन्छ बेरिलियम, अर्को हुन्छ म्याग्नेसियम। रिजन के हो भनेर सोध्यो भने मैले भनिहालेँ भर्खरै, due to the relatively high ionization energy of beryllium and magnesium भन्न सकिन्छ। अर्को कुरा हेर, अब फ्लेम टेस्ट दियो भने बाँकीले फ्लेम टेस्ट दिन्छन् होइन, फ्लेम टेस्ट दिन्छन् भने यिनीहरूले के हुन्छ? कलर दिन्छन् भनेको फ्लेममा। फ्लेम टेस्टको भनेपछि त कुन कुनले कुन कुन कलर दिन्छन् भन्ने कुरा गरिन्छ। यसको लागि सानो एउटा ट्रिक पढौँ है त, यसबाट क्वेसन एकदमै सोध्छ, त्यही भएर थोरै पढौँ है त। ल हेर, यसमा हुन्छ, मैले एउटा अलिकति निमोनिक्स बनाएको छु। हेर है, viral king Kali sir, viral king Kali sir, viral king Kali सरले चाहिँ एउटा नयाँ ब्याग किन्नुभयो अरे के, नयाँ ब्याग किन्नुभयो अरे। सुरुमा यति पढौँ अनि त्यसपछि थोरै अझ दुईवटाको बाँकी छ, त्यो नि गरौँला। भनेपछि के भने मैले भाइरल किङ काली सरले नयाँ ब्याग किन्नुभयो अरे भनेपछि त यहाँ हेर त भिके भनेको के हो? के भनेको पोटासियम हो है, के भनेको पोटासियम हो भनेपछि त पोटासियमको कलर के हो भनेर सोध्यो भने भोइलेट, भोइलेट हो। यो स्ट्यान्डर्ड कलर भनेको भोइलेट हो। कहिलेकाहीँ यसलाई लिलियाक पनि भनिन्छ। लिलियाक कलर भनेको नि भोइलेट जस्तै जस्तै हुन्छ, तिमीहरूले हेर्न सक्छौ है। अब हेर, अब काली सरको बारेमा एकछिन कुरा गरौँला। अब एनएवाई आयो, एनएवाईमा एनए भनेको सोडियम हो अनि वाई भनेको येल्लो हो। भनेपछि त सोडियमको कलर कस्तो हुँदो रहेछ ल भन, येल्लो, अथवा सिम्पली भन्दाखेरि हामीलाई बढी टाइममा चाहिँ गोल्डन येल्लो भनेर दिन्छ। गोल्डन येल्लो भनेकै येल्लो हो भनेर हामीले बुझिन्छ। भनेपछि त अब बिए आयो, बिए भनेको के हो भने ब्यारियम अनि जी भनेको ग्रिन। भनेपछि त बिए भनेको ब्यारियम, ब्यारियमले कस्तो कलर दिँदो रहेछ ल भन फ्लेम टेस्टमा, ग्रिन। अब यो ग्रिन पनि कस्तो ग्रिन भन्छ भने स्याउ जस्तो green, apple green, green apple हुन्छ नि त्यस्तो टाइपको के, एप्पल ग्रिन कलर दिन्छ। भनेपछि त हाम्रो ट्रिक के भयो, भिके सर, भाइरल किङ काली सरले नयाँ ब्याग किन्नुभएको छ नि त, भनेपछि त भिकेबाट भाइलेट भनेको पोटासियमको लागि भइहाल्यो। अब काली सर, सर काली भएपछि के गर्नु पर्यो तिमीले मलाई भन्न त? काली भएपछि लाउनु पऱ्यो के? क्रिम लाउनु पऱ्यो। भनेपछि त यिनीहरू तिनवटाको लागि के लेख्न सक्छु भने मैले क्रिम लाउनु पऱ्यो नि त, भनेपछि त्यसलाई मैले क्रिम्सन रेड लेख्छु। तर सुन सुन है, काली भएपछि के गर्नु पऱ्यो? काली सरले के लाउनु पऱ्यो? क्रिम लाउनु पऱ्यो नि त, भनेपछि क्रिम्सन रेड लेख्छु। तर क्रिम्सन रेड पनि ऊ यहाँनिर भएको क्याल्सियम छ नि, ऊ यो यहाँनिर क्याल्सियम भएको चाहिँ क्रिम्सन रेड नभइकन BRICK brick red भन्छ, which is very very important, which is very very important। के भन्ने त? काली सरले क्रिम लाउनु पऱ्यो नि त, त्यही भएर क्रिम्सन रेड भयो, ठिक छ। तर यिनीहरूमा पनि क्याल्सियम भनेर भने चाहिँ क्याल्सियम भनेको चाहिँ ब्रिक रेड हुन्छ, बाँकी दुईवटा चाहिँ क्रिम्सन रेड हुन्छ। यसरी सम्झिन सक्छौ है, नभए धेरै छन् झुक्किन्छन् है। अब हामीसँग दुईवटा रह्यो, सबै कुरा गरिसक्यो हामीले, अब दुईवटा बाँकी रह्यो। बेरिलियम र म्याग्नेसियमको त कलर कुरा गर्न परेन। अब हामीले बाँकी रहेको भनेको रुबिडियम र सिजियमको कुरा गऱ्यो भने भयो। ल, रुबिडियमको त नाममै छ, हेर त, रुबिडियमको कलर कस्तो होला भनेर कसैले सोधिदियो भने के गर्ने थाहा छ? रुबिडियम भनेको रेड र ब्लूको मिक्सर अथवा रेड र रेड ब्लू भने नि हुन्छ, रेड भायोलेट भन्ने भोइलेट हो नि, रेड प्लस भोइलेट कलर हुन्छ कि रेड भोइलेट कलर हुन्छ कि रुबिडियमको। भीलाई भायोलेट बनाइदेऊ न, red violet, red violet, red violet भनेर रुबिडियमको कलर कस्तो? Red violet. अनि अर्को रह्यो सिजियम। सिजियम भनेको त सिज, सिएस, सिएस भनेको त एससिएएस, सिज भन्नु पऱ्यो। सिजको कलर भनेको ब्लू हो। यसरी सम्झिन सक्छौ है। यिनीहरू खासै बढी इम्पोर्टेन्ट छैनन्। यिनीहरू सबभन्दा बढी इम्पोर्टेन्ट भनेको यिनीहरू चाहिँ क्याल्सियम बढी इम्पोर्टेन्ट, सोडियम बढी इम्पोर्टेन्ट, एकदमै ब्यारियम पनि धेरै इम्पोर्टेन्ट, पोट्यासियम पनि इम्पोर्टेन्ट। यिनीहरू चाहिँ ठिक ठिकै इम्पोर्टेन्ट छन् है। मोस्टली सोध्ने चाहिँ क्याल्सियम, सोडियम, ब्यारियम यिनीहरू हुन्। भनेपछि आजको भिडियो यति नै छ। Thank you for watching है।